हाल नेपालको प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमालेका अध्यक्ष है, तपाई हुन्छ नि यो नेपालको प्रधानमन्त्री हुन लायकको मान्छे हुनुहुन्न भनेर सम्पूर्ण देशका जनताहरूले भनिसक्दा पनि है केही तपाईहरुका बाँकी झोलेहरू छन्, ती बाहेक अरूले चाहिँ यो देशको तपाई प्रधानमन्त्री हुन लायक हुनुहुन्न, तपाईले राजीनामा दिनुस् भन्दा गर्दै पनि तपाई अझै पनि लाज पचाएर नेपालको प्रधानमन्त्रीको पदमा तपाई बसि नै रहनु भएको छ है। अब यो अति भयो कि हैन प्रधानमन्त्रीज्यू, यो अति भयो है, अति हुन्छ नि, अब हामीले सहन सक्दैनौँ, यो अति भयो है। तपाईलाई बिन्ती छ हैन, प्लिज हुन्छ नि, प्लिज देश छोडिदिनुस् है, यो सरकार छोडिदिनुस् तपाईले है, प्लिज के प्लिज होइन, अति भयो के। तपाईलाई 3-4 पटक किडनी फेरेर बाँच्न मन लाग्छ भने के हामीलाई बाँच्न मन लाग्दैन है? तपाई 70-75 पुग्दा त बाँच्न मन लाग्छ, तपाईलाई त देश चलाउन मन लाग्छ है। हामी 20-21 वर्षका हुन्छ नि, 22-23 वर्षका मान्छेलाई, 16-17 वर्षका मान्छेलाई के बाँच्न मन लाग्दैन है? तपाईले अर्डर दिएर हुन्छ नि गोली हान्न लगाइरहनु भएको छ, हुन्छ नि मान्छेलाई मार्न लगाइरहनु भएको छ है। तपाई हतियार हुन्छ नि, तपाईको यो हतियार सरकार है, तपाईहरूलाई त अब हुन्छ नि अब आतंकवादी पनि भन्दा फरक पर्दैन है, तपाईले त देखाइसक्नु भएको छ। अब अस्ति भर्खर पनि राजावादी आन्दोलनमा पनि तपाईले चलखेल गरेर मान्छे मार्नु नै भएको हो है। अब फेरि पनि तपाईले यस्तो नै गरिरहनु भएको छ, यो हामीले सहन सक्दैनौँ, अति भयो, अति भयो है। अब यसलाई चाहिँ तपाईले के गरिदिनुहोस् भन्दाखेरि हुन्छ नि सरकार ढालिदिनुहोस्, तपाईँको सरकार छोडिदिनुहोस्, त्यसपछि जानुहोस् तपाईँ इन्डिया जान मन लाग्छ, चाइना जान मन लाग्छ, जहाँ जानुहोस् होइन, प्लिज हुन्छ नि। तर यो हुन्छ नि अब हाम्रो नेपाल आमालाई अब नतडपाइदिनुहोस् कि अब छोडिदिनुहोस् तपाईँले है। सँगसँगै तपाईँका ती छन् नि होइन, दुईटा ती भरौटे साथीहरू छन् नि तपाईँका होइन, कहिले यता मिल्ने कहिले उता मिल्ने गरेर सरकार चलाउने शेरबहादुर देउवा र केपी ओली है, उहाँहरूलाई पनि के अरे शेरबहादुर देउवा र प्रचण्ड है, पुष्पकमल दाहाल प्रचण्ड, उहाँलाई पनि तपाईँले लिएर जानुहोस् होइन, तिनीहरूलाई पनि देशबाट लखटाउनुहोस्, तपाईँले आफू पनि लिएर जानुहोस्, तपाईँ पनि जानुहोस्, प्लिज नेपाललाई छोडिदिनुहोस् कि अति भयो के है, अब हामीले हामीलाई सहन सक्दैनौँ।